केही मान्छेहरूको स्वार्थको पछि देश लाग्न नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, व्यवस्था र संविधानका विरुद्धमा आवाज उठ्न लागेको भन्दै आपत्ति। सरकारको विश्वसनीयता सकिएकै देखेर पुरातनवादी राजतन्त्रवादी हौसिएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप, राजावादीहरूको चहलपहलमा देशभित्र र बाहिरका चलखेल मिसिएको दावी। जनताले लोकतन्त्रको सट्टा निरङ्कुशता खोजेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई, लोकतन्त्रको विकल्प राजतन्त्र नभई अभिभावकीय भूमिका खोजेको टिप्पणी। पूर्व राजाको नामबाट संसद तरङ्गित हुनु खुसीको कुरा भएको राप्रपा सांसद बहादुर प्रधानको भनाई, संसद बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गैर जिम्मेवारपूर्ण कुराहरू राखेको भन्दै आपत्ति प्रकट। गणतन्त्रका विरुद्धमा हुने जुनसुकै गतिविधिको विरोधमा उत्रिने नेकपा एकीकृत समाजवादीको निर्णय, राजावादीहरूको प्रदर्शनमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्रीको तस्बिर देखिनु संयोग वा इच्छा के हो भन्दै प्रश्न। पूर्व राजाको समर्थनमा देखिएको भिड ट्रायल मात्रै भएको राप्रपाको भनाई, अरू 73 जिल्लाबाटै यसै गरी जनता उत्रिएको खण्डमा गणतन्त्रका नेताहरूलाई लुक्ने ठाउँ समेत नहुने तर्क। राज्यसभा सांसद डाक्टर तोसीमा कार्कीको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णयलाई सर्वोच्च अदालतले गर्यो बदर, फैसलाले सांसद कार्कीको पद सुरक्षित। राज संस्था जानुको सबैभन्दा ठूलो दोष राप्रपाको रहेको राजा फर्काउने अभियान चलाइरहेका व्यवसायी दुर्गा प्रसाईको आरोप, राप्रपाले फ्रड काम गरेकै कारण राज संस्था गएको तर्क। चीनसँग सीमा जोडिएको उत्तरी क्षेत्रमा सुरक्षा व्यवस्था कडा, नेपाल चीन सीमाना जोडिएका 4वटा जिल्लामा अध्यागमन कार्यालय। कंग्रेसको पार्टी केन्द्रीय कार्यालयमा नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका सदस्यहरूको धरना, विद्यालय शिक्षा ऐन जारी गर्न माग। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानलाई टुक्र्याउने विधेयक संघीय संसदमा विचाराधीन अवस्थामा विधेयकलाई चैतको पहिलो सातादेखि अघि बढाइने। सिराका एक वडा अध्यक्षमाथि भारतीयलाई नागरिकता दिएको आरोप, सिरा क्षेत्र नम्बर 2 का सांसद राजकिशोर यादवद्वारा मंगलबार प्रतिनिधि सभा बैठकबाट खुलासा। राजावादीहरूको प्रदर्शनको समर्थन गरेर विज्ञप्ति जारी गर्ने पोर्चुगलको लिस्बन सहरका पर्यटन प्रवर्धक रमेश राज बास्तोला बर्खास्त, लिखित स्पष्टीकरण सोधिएकोमा र सन्तोषजनक नभएको भन्दै जिम्मेवारीबाट हटाइयो। सरकारद्वारा यो वर्ष गत वर्षको तुलनामा करिब 100 रुपैयाँ बढी चैते धानको मूल्य निर्धारण, गत वर्षको तुलनामा प्रति क्विन्टल 93.41 रुपैयाँ वृद्धि। क्रेडिट कार्डको प्रयोगमा नेपालीको क्रेज बढ्दै चालु आर्थिक वर्षको 7 महिनामा 6 अर्ब माथिको ऋण क्रेडिट कार्डबाट लिएको राष्ट्र ब्याङ्कको तथ्याङ्क। शेयर बजार मंगलबार पनि घट्यो। शेयर बजार परिसूचक नेप्से 32.21 अङ्कले घटेर 2719.20 बिन्दुमा कायम। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात् होली पर्व बिहिबार मनाइँदै वसन्त ऋतुको आगमनसँगै मनाइने फागु पर्व परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने परम्परा। पवन सराफको ब्याटिङ र रूपेश सिंहको शानदार बलिङसँगै प्रधानमन्त्री कपमा मध्य प्रदेशको सुखद सुरुवात, कोशी प्रदेश 165 रनले पराजित। पीएम कपमा गण्डकी प्रदेशले कर्णाली प्रदेशलाई 4 विकेटले हरायो। कर्णालीले दिएको 92 रनको लक्ष्य गण्डकीले 6 विकेट गुमाएर 128 बल अघि नै भेट्टायो। नेपालमै पहिलोपटक बर्दियामा खोखो लिग हुँदै चैत्र 23देखि 30 गतेसम्म हुने लिगमा 6वटा पुरुष समूहको सहभागिता, महिलातर्फ भने प्रदर्शन खेल हुने। एनएसएलका फ्रेन्चाइज टिमहरूमा युएफए प्रो लाइसेन्स भएका विदेशी प्रशिक्षक अनुबन्ध, एनएसएलको तेस्रो संस्करण चैत्र 16 गतेदेखि सुरु हुँदै। पाकिस्तानी राजदूतलाई अमेरिकाको विमानस्थलबाटै रिपोर्ट, अमेरिका प्रवेश गर्न खोजेको राजदूतलाई लस एन्जलस विमानस्थलबाटै फर्काइयो। अमेरिकी शेयर बजारबाट गुमियो $4 ट्रिलियन, राष्ट्रपति ट्रम्पको कर नीतिले आर्थिक मन्दीको चिन्ता बढेसँगै शेयर बजारमा गिरावट। र फिलिपिन्सका पूर्व राष्ट्रपति रोड्रिगो मानवता विरोधी अपराधको आरोपमा पक्राउ, 79 वर्षीय उनी हङकङबाट फर्किने क्रममा मनिला अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ।